सरकारका पूर्व मन्त्री पदम राई भोजपुर, ज्येष्ठ कम्युनिस्ट मञ्चका केन्द्रीय सदस्यहरू पार्वती दुलाल कञ्चनपुर, लक्ष्मण यादव सप्तरी र इन्द्रविलास पौडेल चितवनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र राष्ट्र, जनता, आन्दोलन र पार्टीको हितमा उहाँहरूले पुर्याउनु भएको योगदानप्रति कदर एवं सम्मान व्यक्त गर्दछ। 3. गत मङ्सिर 15 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा विजयी हुनुहुने नेकपा माओवादी केन्द्रका सबै सदस्यहरूसहित नेकपा माओवादी केन्द्रसँगको सहकार्यमा विजयी सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछ र उक्त निर्वाचनमा सहयोग, समर्थन र मतदान गर्ने मतदाताहरूप्रति यो बैठक आभार व्यक्त गर्दछ। 4. सार्वभौम संसदलाई छलेर अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने र देशलाई दुई दलीय तानाशाहीतर्फ लैजाने सरकारको निरङ्कुश प्रवृत्तिको यो बैठक घोर विरोध गर्दछ र तत्काल सङ्घीय संसद र प्रदेश सभाहरूको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग जोरदार माग गर्दछ। साथै सङ्घीयताको कार्यान्वयन र मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित निजामती सेवा, प्रहरी समायोजन, विद्यालय शिक्षा लगायतका प्रस्तावित विधेयकहरू तत्काल पारित गर्न ध्यानाकर्षण गराउँदछ। 5. सरकारको तर्फबाट नेपाल विद्युत प्राधिकरण, त्रिभुवन विश्वविद्यालय लगायतका सार्वजनिक संस्थानहरू र कर्मचारी तन्त्रमा भइरहेको चरम राजनैतिक हस्तक्षेपको तीव्र विरोध गर्दछ र यस प्रकारका स्वेच्छाचारी क्रियाकलाप बन्द गर्न जोरदार माग गर्दछ। यो बैठक शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गर्ने सन्दर्भमा देखिएको सरकारी उदासीनताप्रति आपत्ति प्रकट गर्दछ र तत्काल सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिकहरूको छानबिन सम्बन्धी आयोगहरूको गठन प्रक्रिया अगाडि बढाई शान्ति प्रक्रियाका बाँकी कार्य सम्पन्न गर्न जोरदार माग गर्दछ। 7. जनताको दैनिक उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धिको कारण जनजीवन थप कष्टप्रद बन्दै गएको अवस्थाप्रति यो बैठक चिन्ता व्यक्त गर्दछ र तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग जोरदार माग गर्दछ। किसानहरूले उत्पादन गरेको कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्न तथा औपचारिक क्षेत्रका श्रमिकहरूको ज्याला वृद्धिका साथै अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्न सरकारसँग जोरदार माग गर्दछ। 8. हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको सामाजिक न्याय, सुशासन तथा समृद्धिको लक्ष्य हासिल गर्न बजेटमा प्रस्तावित गण्डकी त्रिभुज आर्थिक परियोजना, दलित समुदायको संविधान प्रदत्त अधिकार कार्यान्वयनका लागि प्रस्तावित दलित विशेष प्राधिकरण स्थापना, द्वन्द्वबाट प्रभावित जनताका लागि अघि सारिएको शान्ति कोष, प्रवासबाट स्वदेश फर्किएर उद्यमशीलता प्रवर्धनको उद्देश्य राखेर बजेटमा उल्लेखित रिटर्निङ उद्यमशीलता कार्यक्रम, रमिट हाइड्रो, कैलालीको गेटामा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना, कर्णाली हिमाली क्षेत्रको समृद्धि लगायत दूरगामी महत्त्वका आयोजनाहरूलाई तत्काल कार्यान्वयन गर्न जोरदार माग गर्दछ। उपत्यका लगायतका 9 उपत्यका लगायतका बाढी प्रभावित जिल्लाहरूमा अस्थायी आवास सहित निजी आवासहरू, सरकारी कार्यालयहरू तथा विद्यालय भवनहरूको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम यथाशीघ्र अगाडि बढाउन जोरदार माग गर्दछ। गत वर्ष जाजरकोट, बझाङ र डोटी केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावित जिल्लाहरूमा अस्थायी आवास निर्माणको अन्तिम किस्ताको भुक्तानी गर्ने व्यवस्था अहिलेसम्म नहुनु सरकारको गैर जिम्मेवारपूर्ण व्यवहार भएको ठहर गर्दछ र तत्काल भूकम्प प्रभावित क्षेत्रहरूमा पुनर्निर्माण तथा पुनर्स्थापनाको काम यथाशीघ्र अगाडि बढाउन जोरदार माग गर्दछ। यो बैठक मधेस तराईका जिल्लाहरूमा बढ्दो शीतलहर र हिमाली जिल्लाहरूमा हिमपातको कारण उत्पन्न हुन सक्ने जोखिमबाट सुरक्षित रहन आम जनसमुदायसँग विशेष अपिल गर्दछ। प्रकोपको जोखिम रोकथाम र न्यूनीकरणको लागि आवश्यक तयारी तथा राहतको व्यवस्था गर्न सरकारसँग माग समेत गर्दछ। 10. सहकारी ठगी कारबाही सन्दर्भमा सत्ता गठबन्धन निकट व्यक्तिहरूलाई संरक्षण गर्ने सरकारको पूर्वाग्रहपूर्ण र भेदभावपूर्ण रवैयाको यो बैठक विरोध गर्दछ। सहकारी क्षेत्रमा देखिएको अनियमितता र ठगीको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न र सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने व्यवस्था मिलाउन माग गर्दछ। 11. सुशासन र सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा देखिएको सरकारी उदासीनताप्रति चासो व्यक्त गर्दछ र भ्रष्टाचार नियन्त्रण लगायत सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारसँग माग गर्दछ। 12. सामन्तवादको पीडादायी अवशेषको रूपमा रहेको मिटर ब्याजको समस्या समाधान गर्न कानुन निर्माण, उच्चस्तरीय आयोग गठन र जिल्ला प्रशासन कार्यालयहरूमा मिटर ब्याज पीडितहरूलाई सम्मिलित गरी सहजीकरण समिति गठन मार्फत हाम्रो पार्टी नेतृत्वको सरकारले अघि बढाएको छानबिन र न्याय निरूपणको काम बन्द भएकोमा गम्भीर आपत्ति प्रकट गर्दछ। हाम्रो पार्टी मिटर ब्याज पीडितहरूलाई न्याय दिने कार्यलाई अघि बढाउन सरकारसँग जोरदार माग गर्दछ र पीडितहरूको पक्षमा निरन्तर सङ्घर्ष गरिरहने दृढ प्रतिबद्धता व्यक्त गर्दछ। 13. प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्र एवं सार्वभौम राज्यको मागलाई उचित ठहर गर्दछ र संयुक्त राष्ट्रसङ्घको दुई राज्य समाधानको प्रस्तावलाई समर्थन गर्दछ। इजरायलबाट गाजा क्षेत्रमा भइरहेको नरसंहारको भर्सना गर्दै पश्चिम एसिया र मध्यपूर्व लगायत विभिन्न क्षेत्रमा बढ्दै गइरहेको तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दछ। वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले समस्या समाधानको लागि सम्बद्ध सबै पक्षलाई आह्वान गर्दछ। साथै हमास समूहको कब्जामा रहेका विपिन जोशीको रिहाई एवं मध्यपूर्व लगायतका ठाउँमा रहेका लाखौँ नेपालीहरूको सुरक्षाको सुनिश्चितताको लागि थप कूटनीतिक पहल बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गर्दछ। 14, देशको विभिन्न भागमा देखिएका सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि कूटनैतिक पहललाई थप प्रभावकारी बनाउन यो बैठक सरकारसँग माग गर्दछ। 15, देशका विभिन्न क्षेत्रमा महिला तथा बालबालिकाहरूमाथि भएका हिंसाका घटनाहरूको भर्सना गर्दछ। यो बैठक भर्सना गर्दछ। दोषीहरूमाथि कडा कारबाही, पीडितहरूको कानुनी उपचारको सुनिश्चितता तथा महिला एवं बालबालिकामाथि हुने गरेको हिंसा अन्त्य गर्न सरकारसँग माग गर्दछ। 16, बेलायती सेनामा काम गरेका नेपालीहरूले लामो समयदेखि समान तलब, समान पेन्सन र समान सुविधाको लागि उठाउँदै आएको मागप्रति बैठक एकबद्धता जाहेर गर्दछ। साथै ब्रिटिस सरकारसँग कूटनैतिक पहल मार्फत समस्या समाधानको पहल गर्न सरकारसँग माग गर्दछ। धन्यवाद।
एउटा छुट्यो सर, एउटा छुट्यो। वैशाख 12 गतेको।